इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। म्याद नागेका खान नहुने, अझ भन्ने हो भने खाडलमै हाल्नुपर्ने खाद्य वस्तु नेपालमा जति बेचे पनि हुने भएको छ। नेपालमा मौजुदा कानुनमा फेरबदल नभएसम्मका लागि दुई नम्बरी धन्दा गर्ने व्यापारी उद्योगीका लागि यो समय उनीहरूका लागि स्वर्णकाल नै बनेको छ। किनभने खाडलमा हाल्नुपर्ने अवस्था एक रुपैयाँ पनि नपर्ने वस्तुलाई बजार मूल्यमै बेच्ने र छोटो समयमा लाखौँ कमाउने अवसर यही बनेको छ। यस्तो धन्दा गर्ने उद्योग वा कम्पनीका मालिकलाई कारवाही नै हुन छाडेको छ। कारवाही गर्न सकिने कानुन नै छैन। यसलाई व्यङ्ग्यात्मक शैलीले बुझे पनि हुन्छ, तर सत्य कुरा यही हो कि नेपालमा उपभोक्ता मारा कार्य गर्ने कम्पनी, उद्योग वा व्यापारिक संस्थाका मालिकलाई कुनै कारवाही हुन्न। कारवाही भयो भने पनि त्यस्तो उद्योगमा काम गर्ने निमुखा मजदुरलाई हुने गर्दछ। म्याद नाघेका चक्लेट, आलु चिप्स, बिस्कुट, बोर्नभिटा, हर्लिक्स जस्ता खाद्य पदार्थको रिलेबलिङ गर्दै बजारमा पठाउने धन्दामा संलग्नहरूलाई कारवाही भएको छ। खानै नहुने खाद्य वस्तु पनि खान हुने भन्ने नक्कली लेबल टाँस्दै बजारमा पठाउने अपराधीहरूलाई भएको सजाय चाहिँ जो कोहीलाई आश्चर्यमा पार्ने खालको छ। जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने आयन डिस्ट्रिब्युटर्सका सञ्चालकलाई जरिवाना मात्रै तर कामदारलाई जेल सजाय तोकिएपछि यस्तो सजायबाट आश्चर्य जन्मिएको हो। असोज 15मा काठमाडौँको कलङ्की र बाफलमा 3 घर भाडामा लिएर रिलेबलिङको काम गरिरहेको अवस्थामा आयन डिस्ट्रिब्युटर्सका सञ्चालक, म्यानेजर र कामदारहरूसहित 8 जना पक्राउ परेका थिए।
पक्कै पनि हो, उहाँहरूले मात्रै होइन, यो चलखेल गर्नका यही चलखेल हुन्छ। यो कानुनी जुन यो मैले अघि नै पनि यहाँहरू समक्ष निवेदन गरेँ, जुन दफा 55 हामीले संशोधन गर्न गएनौँ भन्दा यो छिद्रलाई प्रयोग गरेर सधैँभरि जस्तो एउटा अनुचित व्यापारिक क्रियाकलापको लागि जुन रिलेबलिङको लागि नयाँ मिति थप्नको लागि, नयाँ त्यसको प्राइस थप्नको लागि जुन उहाँहरूले कार्य गर्नुभएको छ, त्यसको जुन घर ठुल्ठुला घरै उहाँहरूले भाडामा लिएको आफ्ना घर युज गर्नुभएको छ, 3-4वटा घर युज गरेको अवस्थामा यो त साँच्चै जुन जति अनुसन्धान भयो, जति भेटियो त्यो त सानो मात्रामा हो। नेपालमा त भयावह स्थिति छ भन्ने कुरा देखायो। र सबै पक्षले, सरकारवाला सबै पक्षले जागरुक भएर र वाणिज्य विभागले पनि आफूले वास्तवमा मान्छे मरेर के लान्छ र होइन, जाँदा त रित्तै जाने हो र उहाँहरूले उपभोक्ताका लागि अब हामी गर्छौँ लाग्छौँ भनेर गर्नुपर्छ र उहाँहरूले भएका कमी कमजोरी सच्याएर जानुपर्छ र यो कानुन चाहिँ संशोधन गर्नुपर्छ तुरुन्त।
करिब 4 करोडको सामान रिलेबलिङ गरेर पठाउने तयारी अवस्थामा राखिएको थियो भने उनीहरूले यस्तो धन्दा गरेर कति वस्तु बजारमा पठाइसकेका थिए भन्ने कुरा कुनै हिसाब किताब थिएन। आयान डिस्ट्रिब्युटर्सले डेट एक्सपायर भएका Oreo biscuit, Snickers, Bournvita, Horlicks, Pringles आदि खाद्य वस्तु बजारबाट सङ्कलन गर्थ्यो। खासमा म्याद नागेका वस्तु कम्पनीले फिर्ता लिने गर्छ,
हामी पनि अब अन्तर्राष्ट्रिय मानव अधिकारहरू मान्ने, अन्तर्राष्ट्रिय कानुनहरूले हाम्रा सन्धि सम्झौताले हामीलाई पनि पछ्याइरहेको अवस्थामा र हामीले पनि त्यसलाई पछ्याइरहेको अवस्थामा चाहिँ वास्तवमा यी क्रियाकलापहरू रोक्नका लागि चाहिँ यो दफा 55 त्यसलाई संशोधन गर्नैपर्छ र 16 अनुसारका क्रियाकलाप भएको अवस्थामा कडाभन्दा कडा कारवाही गर्न। र यो कानुनले के भन्छ अर्को भनेपछि यदि यो कानुनभन्दा बाहिर गएर पनि अरू कानुनले पनि कारवाही गर्न सक्ने अवस्था छ भने मुद्दा चलाउन सकिन्छ। अरू कानुन, यो कानुनदेखि बाहेक अरू कानुनले पनि योभन्दा कडा छन् भने रोक्ने छैन भन्ने अवस्था पनि छ। त्यसले गर्दा यो अनुसन्धान क्रमदेखि नै प्रहरी प्रशासनदेखि लिएर सिडिओ कार्यालयदेखि लिएर यी सबैले आफूले आफ्ना अनि यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। र उपभोक्ताले पनि एकचोटि म्याद हेर्दाखेरि अब यसरी म्याद हेरेर किनिन्छ, मिति पनि हेरेर किनिन्छ, तर यदि त्यही म्यादैमा जुन म्यादैमा झुक्क्याइन्छ भने के हेर्ने होला? र पनि हामी अझ सजग बन्नुपर्छ।
तर खाडलमा हाल्नुपर्ने वस्तु कम्पनीमा फिर्ता पठाउनुभन्दा सोझा नेपालीलाई झोक्याएर खुवाउने र पैसा असुली गर्ने धन्दामा आयन डिस्ट्रिब्युटर्स लागेको पाइएको थियो। आयनले जति पनि वस्तुको रिलेबलिङ गर्दै आएको थियो ती सबै वस्तु विशाल ग्रुपले नेपालमा बेच्ने गरेको थियो।
म्याद गुज्रेका वस्तु भारत फिर्ता पठाउनु पर्नेमा नेपालीहरूलाई खुवाउन सक्दा यसको लाभ विशाल ग्रुपलाई पनि हुन्थ्यो। यस्तो धन्दामा विशाल ग्रुपलाई आयनले किन यति धेरै सहयोग गर्यो र विशाल ग्रुपसँगको सम्बन्ध के हो भन्ने विषयमा मिडियामा केही तथ्य सार्वजनिक पनि भएका थिए। तर अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आयान डिस्ट्रिब्युटर्सका मालिकलाई जरिवाना तिराउने तर कर्मचारीलाई कैद सजाय तोक्ने निर्णय गरेको छ। विभागले 1 करोड रुपैयाँ धरौटी लिएर आयानकी मालिक पुष्पा अग्रवाललाई हिरासतमा नराखी मुक्त गरेको थियो। तिनै पुष्पा अग्रवाललाई 3,12,000 रुपैयाँ जरिवाना तोकेको छ भने कम्पनीका म्यानेजर रौनक बोथ्रा र अर्का कामदार शङ्कर बयलकोटीलाई एक एक वर्ष कैद र जनही 2 लाख रुपैयाँ जरिवाना तोकेको छ। अर्थात् यो धन्दाका मुख्य अपराधी पुष्पा अग्रवालले 3,12,000 रुपैयाँ तिरेर गङ्गा स्नान गरेकी छिन् भने उनले तलब दिएर राखेका कर्मचारी 1 वर्ष जेल बस्नुपर्ने गरी फँसेका छन्। मुख्य अपराधीलाई जरिवाना मात्रै तर कर्मचारीलाई जेल सजाय नै तोकिएको छ।
अहिले कसो भयो भनेदेखि त्यसमा चाहिँ म्याद गुज्रेका वस्तुको चाहिँ रिलेबलिङ गर्ने कुराहरू अनि जुन क्वालिटेड वस्तु गुणस्तरीय वस्तु छ भनेर गुणस्तरहीन वस्तु बेच्ने अवस्थाहरू यस्ता धेरै नेपालमा त ब्रान्डेड भनेर हामीले बच्चाहरूले चाहिँ यो चाहिँ अब वास्तवमा मसिनले नै प्याक गरेर आएको जुन खाइन्छ, मसिनले प्याक गरेर चाहिँ आएको राम्रो वस्तु हो भनेर जसरी विश्वास गरेर हामी बढी मूल्यतिर लिन्छौँ, त्यस्ता वस्तुमा पनि रिलेबलिङ भए, त्यो अनुचित क्रियाकलाप भयो। र यसलाई जुन जति क्षतिपूर्ति जति उसलाई चाहिँ दिलाउनु पर्ने हो उपभोक्तालाई, जस्तो एउटालाई अलिक बढी कसुर मात्रामा कारवाही गरेर उपभोक्ताले मैले क्षतिपूर्ति कस्तो एउटाले पाउँदा पनि मैले आफूले आर्थिक रूपले नभए पनि मानसिक रूपमा वास्तवमा यहाँ कानुन छ, यहाँ केही हुँदैछ भन्ने खालको हुन्थ्यो। त्यो विडम्बना छ। वास्तवमा यो न्याय भएको अवस्था छैन, जसरी यो मुद्दा लानुपर्छ त्यसरी लगेको अवस्था छैन।
यो प्रकरणमा पक्राउ परेका कामदार मुन्ना ठाकुर, पुष्पकुमार ठाकुर, श्यामप्रसाद सिंह, रामबहादुर बयलकोटी र विक्रमप्रसाद गुप्तालाई पनि जनही 3,12,000 रुपैयाँ तोकिएको छ।
यो कानुन कसले बनाएको भन्दा त यहाँ हामी सबै जानकार नै छौँ। अब 601 सभासद हुनुहुन्थ्यो, त्यहाँभन्दा पछाडि यो कानुन कहिले भन्दाखेरि 76 एक वर्ष 2 वर्ष ठ्याक्कै यो कार्तिककै 1-2 गते आए जस्तो लाग्छ मलाई। यसको ठ्याक्कै मिति चाहिँ मैले गरेँ 75 असोज 1-2 गतेतिर आए जस्तो लाग्छ मलाई प्रमाणीकरण भएको। कसले बनाएको भन्दा पनि यहाँ अब अहिले अब जुन सत्तासीन हुनुहुन्छ उहाँहरूको पनि अलिअलि छ र जो कानुन मन्त्रीको बढी हुन्छ त्यो मात्रै पनि होइन। हाम्रो यो परिवेश हेर्दाखेरि नि, जस्तो हेर्दाखेरि हामीले कानुन कसले बनाएको भन्दाखेरि हेर्दा एउटा ऐना अगाडि देखिए पनि त्यसको पछाडिबाट लुकेको अरू पछाडि बेग्लै धेरै कुराहरू हुन्छन्। र नेपालमा वास्तवमा यो पोलिसी करप्सन भन्छन्, नीतिमा चाहिँ भ्रष्टाचार हुन्छ भनिन्छ नि, यो भनेको यही नै हो।
विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीको इजलासले कम्पनीका दुई कर्मचारीलाई मुख्य अपराधी झैँ कैद र जरिवाना गरेको छ। खाडलमा हालेर नष्ट गर्नुपर्ने वस्तु बेचेर करोडौं कमाइसकेकाहरूलाई सरकारले 3 लाख जरिवाना गरेर मुक्ति दिएपछि अब उनीहरूमा यस्तै धन्दा फेरि फेरि गर्न उत्साहित हुने सम्भावना पनि बढेको छ। किनभने पक्राउ पर्दा 3 लाख तिर्दा हुने, पक्राउ नपर्दा लाखौं रुपैयाँ फाइदा हुने भएपछि यस्तो धन्दा कसले किन नगरोस्। फाइदा हुँदा मालिकलाई हुने तर जेल जानु पर्दा कामदार मात्रै जानुपर्ने नेपालको कानुनका कारण पनि उपभोक्ता माराहरूको मनोबल बढ्दै गएको छ। धान खाने मुसो चोट पाउने भ्यागुतो भन्ने उखान, नेपाली उखान अहिले दुरुस्तै बनेको छ। खाडलमा पुर्नुपर्ने खाद्यवस्तु बेच्ने पुष्पादेवी अग्रवाललाई 3 लाख रुपैयाँ जरिवाना, काम गर्नेहरूलाई 1 वर्ष कैद पनि। नाफा कुम्ल्याउने एउटा, सजाय पाउने अर्को। हामीले कराउँदैमा यो देशमा निमुखाले न्याय पाउने ग्यारेन्टी त छैन दर्शकवृन्द, तर हामी कराउन छाड्ने छैनौँ। आयान डिस्ट्रिब्युटरका मालिकलाई चोख्याएर मजदुर जेल जाने कानुन बनाउन यो देशका शासकलाई किन लाज लागेन? उपभोक्तालाई खानै नहुने खाद्यवस्तु बेच्ने पुष्पादेवी अनि जेल जानुपर्ने मजदुर, सायद कम्युनिस्टको शासनमा यस्तै हुन्छ होला। दलाल पुँजीपतिलाई तह लगाउने विधि पनि यही होला। बाँकी विषय जोड्नेछौँ ब्रेकपछि। एक नेता जो आफूलाई मिसावट नभएको खाँटी 24 क्रेटको क्रान्तिकारी हुँ भन्ने दावी गर्छन्, पहिले एलजिओलाई शौचालयमा थुनेर रक्त चन्दनका गौडा ढुकिएर चर्चामा आए। मानिसहरूले पनि ठाने कि असली कम्युनिस्ट त यिनै रहेछन्। अझ उनी त तुलनात्मक रूपमा पछाडि परेको क्षेत्र र समुदायको पनि प्रतिनिधित्व गर्ने मधेसी पनि हुन्। यस्ता नेताले चान्स पाए भने केही त गर्छन् नै भन्ने धेरैलाई लागेको पनि थियो। ती नेता थिए मातृका प्रसाद यादव। मातृका यादव जब पछिल्लो पटक मन्त्री भए नि कसरी उनले उपभोक्ता मारा दफा ऐनमा प्रवेश गराए भन्ने कुरा छर्लङ्ग हुन्छ यो रिपोर्टमा। दर्शकहरू, तपाईहरूले नेपालको कानुन दैवले जानुन् भन्ने उखान त सुन्नु भएकै छ, छैन भने नेपालमै भएको एउटा कानुनको यो दफा हेर्नुहोस्। यो यस्तो दफा हो जसले पैसा दिएर आफ्नो हित अनुसारको कानुन बनाउन कसरी पाइन्छ भन्ने प्रमाणित गर्दछ। यो दफामा भएको प्रावधानको मर्म बुझ्ने हो भने जो कोहीले भन्ने छन् नेपालमा त कानुन नै फेरेर पैसा कमाउने गिरोह सक्रिय भएको रहेछ। देखिरहनु भएको दफा 55मा संस्थाको दायित्व भनेर उपदफा 2 उपभोक्ता संरक्षण ऐन 2075 को हो। यो 75 सालमा संसदबाट पास भएको ऐन हो। यो ऐनमा उपभोक्ताको हित संरक्षण गर्ने भनिएको थियो, तर दुर्भाग्य यस्तो भयो कि यो ऐन त उपभोक्ता ठग्नेहरूको संरक्षणका लागि बनिदियो।
जुन यो 55को दफा 55 राखेर नेपालको उपभोक्ता, जसले हामीले नेपालका उपभोक्ताले स्वच्छ र गुणस्तरीय वस्तु प्रयोग गर्न नपाइरहेको अवस्था र सेवा पनि स्वच्छ र गुणस्तरीय वस्तु सेवा पनि उपभोग गर्न नपाइरहेको अवस्थामा चाहिँ यो कानुनले जसले बिहोर्नु पर्ने हो, जसले क्षति बिहोर्नु पर्ने हो, जसले कसुर बिहोर्नु पर्ने हो, जो जेल जानुपर्ने हो, जसले चाहिँ जो कैद हुनुपर्ने हो, त्यो व्यक्तिले चाहिँ अलिअलि तिरेर भोलि फेरि यस्ता काम गलत क्रियाकलाप नगर्लान् भन्न सकिँदैन।
उपभोक्ता ठग्ने व्यापारी उद्योगीलाई सजायबाट जोगाउन तत्कालीन आपूर्ति मन्त्रीले कसैलाई थाहै नदिई ऐनमा यो दफा प्रवेश गराएका थिए। यो दफा बमोजिम यो ऐनमा नगर्नु भनेका काम कुनै पनि व्यापारिक संस्थाले गरेमा त्यसको दोष व्यापारिक संस्थाका मालिकको हुँदैन। दुई नम्बरी धन्दा गरेर नाफा आर्जन गरी भोगविलास गर्ने अवसर मालिकलाई हुने भए पनि यस्तो धन्दा समातिएको बखत सजाय चाहिँ संस्थाको मुख्य प्रशासकीय अधिकारीको हुने ऐनमा छ।
त्यसमा अलिकति यो कानुन बनाउँदाखेरि अलिकति त्यहाँ चलखेल भएको देखिन्छ। कानुन जुन निर्माण गरियो, कानुनको निर्माण गर्ने क्रममै दफा 55 राखेर पहिला जस्तो त्यहाँको सञ्चालक जुन छ नि, सञ्चालकले चाहिँ दायित्व बेहोर्नु नपर्ने, अनि त्यसको त्यो जुन प्रमुख प्रशासकीय अधिकृत छ नि उसले दायित्व बेहोर्नु पर्ने, यहाँ अलिकति छ है फेरि कस्तो भने दायित्व बेहोर्नु पर्ने, यदि उसको सरुवा भएर अथवा उसलाई निकालियो भने निकालेर ऊ अर्को ठाउँ गएको अवस्थामा उसले पनि बेहोर्नु नपर्ने र नयाँ आउँछ नि त्यो ठाउँमा उसले नयाँले पनि पहिला गएको चाहिँ कसुरहरू चाहिँ उसले बेहोर्नु नपर्ने के, त्यसो त्यो दफा 55मा छ। यसले गर्दाखेरि हाम्रो कानुनमै छिद्रहरू छन्।
यदि मुख्य प्रशासनिक अधिकारीले पनि दुई नम्बरी धन्दा गरी अन्यत्रै गइसकेको रहेछ भने कसैलाई पनि सजाय नहुने व्यवस्था ऐनमै छ। यो दफामा भएको यस्तो प्रावधान दर्शकहरूले कति प्रष्टसँग बुझ्नुभयो वा भएन हामी यसै भन्न त सक्दैनौँ, तर सरल शब्दमा भन्ने हो भने नेपालको कानुनमा उपभोक्ता ठग्ने व्यापारिक संस्थाको मालिकलाई कारबाही हुने व्यवस्था छैन। कारबाही भए पनि कर्मचारीलाई हुने र त्यो कर्मचारीको सरुवा भएर गइसकेको अवस्थामा कसैलाई पनि कारबाही नहुने व्यवस्था छ। अब तपाईहरूलाई लाग्न सक्छ होला उपभोक्ता अधिकारको नाममा उपभोक्ता ठग्नेलाई सजिलो हुने गरी यस्तो ऐन कसले बनायो होला? यस्तो उपभोक्ता मारा कानुन ल्याउने क्रान्तिकारी कम्युनिस्ट नेता मातृका यादव थिए। उपभोक्तावादीहरूले त यादवले पैसा लिएर यो दफा ऐनमा समावेश गरिदिएको आरोप पनि लगाउने गर्दछन्।
भन्दा पनि त्यतिखेर को हुन्थ्यो त्यो त्यसको जुन यो ऐनको प्रमाणीकरण जुन भयो नि त्यो हेर्दाखेरि को को थियो भन्ने कुरा छर्लङ्गै हुन्छ। मैले व्यक्तिको नाम तोकिरहनु पर्यो र होइन, हामी सबैले थाहा पाएकै कुरा हो, हामी सबैलाई भित्र हामीलाई मोमो भएकै छ, सबैलाई कसले बनाएको छ, कसरी कसको बढी भूमिका छ भन्ने कुरा देखिएकै छ। र व्यक्तिगत रूपमा मैले उहाँलाई भन्दा पनि हामीसँग जुन मानसिकता छ नि, दुई चार पैसाको अगाडि हामी लम्पसार परेर जाने जुन मानसिकता छ नि हामीसँग, त्यो मानसिकताले र अहिले मलाई भए पुग्छ भन्ने मानसिकताले भोलि तपाईँ हाम्रै छोराछोरी, तपाईँ हाम्रै परिवारलाई यो आपत आइपर्दैन भन्न सकिँदैन। र उहाँ मैले यहाँको त्यो प्रश्न गराइमा के मात्रै म अनुरोध गर्न चाहेँ भनेपछि त्यतिखेरको प्रमाणीकरण हेरौँ को थियो भन्ने कुरा प्रष्टै हुन्छ। र क्रान्तिकारी मान्छेले भनेर हुँदैन, व्यवहारले देखाउनुपर्छ। मान्छे धेरै ठुला ठुला क्रान्तिकारी पनि धेरै तल गिरेको अवस्था पनि हामीले देखाएको छौँ। म के के नै गर्छु, संसारै म थाम्छु, यो नेपाल त वास्तवमा हामी नगरिकन त केही हुँदै हुँदैन भन्ने खालका जुन कुरा हिजो आएका थिए ती कुरा पनि व्यवहारहरूले हामीले देखेकै छौँ तपाईँ हामी समक्ष। र हिजो बन्दुक बोकेर हिँडेका जुन साथीभाइहरू हुन्थ्यो उहाँहरूको अहिले अवस्था कस्तो छ र उहाँहरूले जुन नारा लिएर आउनुभएको छ त्यो नाराले कति सार्थकता पायो र क्रान्तिकारिता मान्छे कसरी क्रान्तिकारीमा अट्दो रहेछ, व्यवहारिक कुरा हेर्नुपर्छ हामीले। व्यवहारमा चाहिँ पक्कै अब त्यो हामीले मोमो गरौँ, अब कसो गर्नु भएको छ भनेको तपाईँ हामीलाई छर्लङ्गै छ तपाईँ हामी समक्ष।
वास्तवमा उपभोक्ता मारा दफा मातृका यादव वाणिज्य मन्त्री हुँदा थपेका थिए। यो दफा थप्ने बेला नेपाल कानुन आयोगले एउटा मस्यौदा बनाएको थियो। त्यो मस्यौदामा उपभोक्तावादीहरूले पनि छलफल गरे, तर त्यो मस्यौदालाई लुकाएर क्रान्तिकारी र असली कम्युनिस्ट हुँ भन्ने दावी गर्ने मातृकाले अर्को मस्यौदा तयार पारे। त्यो मस्यौदा उपभोक्ता अधिकार कर्मीहरूलाई हेर्न पनि दिइएन। प्रशासनिक प्रक्रिया भित्रभित्रै सकेर उनले संसद पठाएर ऐन पारित नै गराइदिए।
यद्यपि यो सामान्य कार्यविधि ऐन 2028 अनुसारले यो मुद्दा चलाइयो, त्यो अनुसारले चलाउनु पर्छ भन्छ 3 वर्षभन्दा कम कैदको व्यवस्था भएकोमा, र यो संशोधित कार्यविधि अनुसारले भन्छ। सामान्य कार्यविधि अनुसारले चाहिँ यदि लगेको भएदेखि त्यसको पुरा प्रक्रिया पुरा गरेर सबैलाई दण्ड जरिवाना गर्ने अरू पनि कारण थियो, ठगेको छन्, धेरै कुरा छन् यसमा। अब यहाँ अलिकति जुन न्यायसङ्गत भयो भन्नुभयो, पक्कै पनि भएको छैन। यहाँको अन्तिम जुन जिज्ञासा छ न्यायसङ्गत भयो त भनेपछि त पक्कै भएको छैन। किनभनेदेखि यो उपभोक्ता संरक्षण ऐनको विभिन्न दफामा उपभोक्ताको अधिकारका कुराहरू गरिएको छ होइन।
त्यही दिन उपभोक्ता अधिकार कर्मीहरूले उपभोक्ताको हक मृत भएको र उपभोक्ता माराहरूको साम्राज्य सुरु भएको घोषणा गरेका थिए। उपभोक्ता मारा ऐन बनाउने मातृका यादवलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्रीमण्डलबाट निकालिसकेका छन्, तर उनको कर्तुतको सजाय चाहिँ उपभोक्ता र श्रमिकले बेहोरिरहेका छन्। श्रमजीवीका लागि जीवन राजनीतिमा समर्पित गरेको हुँ भन्ने मातृकाले गरिदिएको यही व्यवस्थाका कारण आयात डिस्ट्रिब्युटरका काम गर्ने रौनक बोथरा र शङ्कर बैलकोटीलाई जेल सजाय भएको छ। मालिकहरू चाहिँ 3 लाख जरिमाना तिरेर मुक्त हुँदैछन्। एक क्रान्तिकारी र असली कम्युनिस्ट हुँ भन्ने दावी गर्ने नेताले गरेको कर्मको फल यसरी निर्दोष श्रमिकले भोग्नु परेको छ। यसलाई भन्छन् नीतिगत भ्रष्टाचार। दर्शकवृन्द, व्यापारिक संस्थाले जस्ता अपराध गरे पनि हुने, तर सजाय चाहिँ मालिकलाई होइन कामदारलाई हुने। कामदार पनि जागिर छाडेर अन्यत्र गइसकेको रहेछ भने कारबाही कसैलाई पनि नहुने। यो हो देशको कानुन। नेपालको इतिहासमा यो हदको जनता मारा कानुन त राणा शासनमा पनि बनेको थिएन होला सायद। बाँकी विषय जोड्नेछौँ यो ब्रेकपछि। कुराहरू बुझिल्याउँदा यस्तो लाग्छ दर्शकवृन्द, नेपालमा लुट्न पाऊँ भन्नेहरूलाई नै कानुन लेख्न दिइँदो रहेछ। शिक्षाका माफियाहरूलाई शिक्षा सम्बन्धी नीति बनाउन जिम्मेवारी दिने, स्वास्थ्यका माफियालाई स्वास्थ्यकै ऐन नियम बनाउने जिम्मेवारी दिने, सांसद बनाएको त यिनै आँखाले देखेकै हो। हुँदा हुँदा काला बजरियाले समेत ऐन लेख्न भ्याइसकेछ नेपालमा। यस्तो ऐन सरकारवालाहरूलाई चाहिँ तात्कालीन मन्त्री मातृका यादवले लुकाको लुकाइ गरेर पास गराएछन्। यसै गरी राज्यको हरेक अङ्ग शिथिल शिथिल छ, उपभोक्ता मर्कामा परिरहेका छन्।
खाडलमा पुर्नुपर्ने खाद्यवस्तु रिलेबलिङ गर्ने र बजारमा बेच्नेहरू यो देशमा सजिलै छुट्छन्। 3 लाख जरिवाना तिराएर छाड्न मिल्ने अपराधीसँग 1 करोड धरौटी मागेर सरकारी निकायले पनि नाटक नै मञ्चन गरेको हो। आयन डिस्ट्रिब्युटर्सका सञ्चालक पुष्पादेवी अग्रवाललाई रिलेबलिङको कसुरमा पक्राउ गरेपछि उनी धुरु धुरु रोएका कारण 1 करोड धरौटी लिएर रिहा गरिएको सरकारी अधिकारीहरूले बताएका थिए। पछि अग्रवाललाई रिहा गर्न राज्यमन्त्री मोतीलाल दुगडको दबाब आएको बताइएको थियो। धुरु धुरु रोएका भरमा छाड्ने, नाफा कुम्ल्याउने मालिक भन्दा कामदार ठुलो धनराशि मानिने, 1 करोड धरौटी लिएकालाई 3 लाख मात्रै जरिवाना हुने थिति नेपाल बाहेक सायदै संसारमा अन्त कतै हुन्छ होला।
कस्तो छ भनेपछि वाणिज्य विभागको अधिकारीहरू देखाउन ठिक होला कि नहोला भन्दा पनि उहाँहरूले योभन्दा बेटर के गर्न सक्नुहुन्थ्यो भन्ने पनि क्वेसन छ त्यहाँनिर। उहाँहरूले अरू सामान्य कानुनविद के अरे सामान्य जस्तो 3 वर्षभन्दा बढीको कैदमा त सामान्य कार्यविधि अपनाउने भन्ने कुरो यसमै छ, दफा 60मा छ सामान्य कार्यविधि अपनाउने। त्यो त्यसरी अपनाइदिएर उहाँ जाँदाखेरि पनि त्यसलाई त राम्रै हुन्थ्यो, उहाँहरूले अपनाउनु भएको अवस्था छैन। र उहाँहरू दोष देखाउनु भन्दा पनि उहाँहरूले अनुसन्धान गरेर जसरी आउनुभयो त्यो नै जसरी अनुसन्धान गर्नका लागि उहाँहरूले गरेर ल्याइसकेपछि उहाँहरूको जिम्मेमा आइसके पछाडिको कुरा छ, त्यहाँ उहाँहरूले योभन्दा राम्रो गर्न सक्नुहुन्थ्यो, गर्न सक्नु भएको छैन।
र दोष देखाउन त अब उहाँहरूले पनि मम्म गर्नुपर्छ। दोष देखा यता र उता दोष देखाउनुभन्दा पनि उहाँहरूले आफूले पनि हामीले वास्तवमा के गर्न सक्थ्यौँ, योभन्दा राम्रो गर्न सक्थ्यौँ सक्दैनथ्यौँ भन्ने कुरा उहाँहरूले पनि मम्म गर्नुपर्छ र योभन्दा राम्रो गर्न सक्ने अवस्था छ।
उपभोक्ता माराहरूको जगजगी भएका बेला देशको ऐन नै ठगी गर्ने र दुई नम्बरी धन्दा गर्न सहज होस् भनेर बनाइएको छ। त्यसमाथि जस्ता जस्ता अनुहारका सरकारहरू नेपालमा गठन हुन्छन्, तिनीहरूले हरेकले कतै न कतैबाट उपभोक्ताको ढाड सेक्ने र अपराधीहरूको मनोबल उकास्ने गरी केही न केही कार्य गरेकै पाइन्छ। सर्वसाधारणले त देशमा सित्तैमा पाइने हावा पनि राम्रोसँग लिन पाउँदैनन्। धुलो र धुवाले सहरी क्षेत्रका जनता आक्रान्त छन्। देश बुढा नेताहरूले बिगारे भनेर आलोचना गर्नेहरू त कति छन् कति। युवालाई जिम्मा दिएको खानेपानी मन्त्रालयमा बिना मगर मन्त्री छिन्। युवाले धानेको मन्त्रालयको काम र दुर्भाग्य पर्यावाची हुन् कि जस्तो लाग्छ। बिना मगरलाई खानेपानी मन्त्री होइन, मेलम्चीको नयाँ नयाँ भाका तोक्ने मन्त्री भनिदिँदा पनि फरक नपर्ने भएको छ। उपभोक्ताले स्वच्छ हावा र पानी मात्रै नपाएको होइन, खाना पकाउने ग्यासको सिलिन्डरमा लेदो, तरकारीमा विषादी, शिक्षालय र अस्पतालमा माफियाहरूको राज, सडकमा धुलो, सरकारी कार्यालयहरूमा हाकिम नभेटिने, भेटिँदा पनि भोलि आउनु भन्न नछाड्ने रोगले उपभोक्ता आजित छन्।
कोही छैन होइन, तर कस्तो भनेपछि हामीले यो ऐनलाई, यो ऐनको साथसाथै हामी अरू के के चलाउन सक्थ्यौँ, अरू हतियार हामीसँग के के छन् भन्ने कुरा पनि हामीले अलिकति छलफल गर्नु पर्थ्यो कि त्यो बेला संसद कार्यविधि ऐन अन्तर्गतले चलाएर हामीले सर्टसुट गरेर मुद्दालाई हामीले टुङ्गामा पुर्यायौँ। महानिर्देशकको आफ्नो अधिकार पनि छ, यो ऐन दफामा एउटा दफामा छ, कतिसम्म गर्न सक्ने भन्ने कुरा उहाँहरूले आफैले गर्नुभयो। योभन्दा बढी हामी के के गर्न सक्थ्यौँ भन्ने कुरा पनि बसेर छलफलै गर्नुपर्छ। योभन्दा हामी धेरै गर्न सक्ने अवस्था थियो र उहाँहरूले के के गरौँ भनेर हामीसँग छलफल पनि गर्दाखेरि पनि यसो गरौँ भन्ने हुन्थ्यो र यतिसम्म गरौँ भन्ने कुरा पनि छलफलमा भएकै हो। तर यो मात्रै थिएन, ऐन अरू पनि छन्, ऐन अरू पनि त ठगीका कुराहरू पनि हुन्थे। यहाँ धेरै ऐन चलाउन सकिन्थ्यो, तर हामीले अलिकति हामीसँग चाहिँ भित्रदेखि भित्र राम्रो बस्नुपर्छ भन्छु म होइन। भित्रबाट हामीले आफू सफा हुनुपर्छ र मैले गरेका क्रियाकलापले गर्दाखेरि भोलि औँला नउठाउनु भन्ने कुरा सोच्न पनि सक्नुपर्छ। त्यो अलिकति नसोचेको अवस्था चाहिँ पक्कै हो।
जनताको कुरा सुन्ने हो भने गुनासो बाहेक केही छैन। मन्त्रीका भाषण सुन्ने हो भने देश समृद्ध छ, नेपाली सुखी छन्। उपभोक्ता अधिकार सुरक्षित हुनु भनेको मुलुक सुशासनतर्फ अगाडि बढ्नु हो। उपभोक्ता अधिकार सुनिश्चित गर्दा मारमा पर्ने भनेको नाफाखोर र काला बजारियाहरू मात्रै हुन्। वास्तविक उद्योगी व्यापारीलाई उपभोक्ता अधिकार सुरक्षित हुँदा केही असर पर्दैन, किनभने उनीहरू पनि कतै न कतै उपभोक्ता नै हुन्छन्।
जता हेऱ्यो उतै भद्रगोल। देशमा सिस्टम सुधार्न युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ, तर सरकारी हाकिमहरूको आधा दिन मिटिङमा बित्छ। मन्त्रीहरूको आधा कार्यकाल त गफमै बितिसक्यो। प्रधानमन्त्री दिवा सपनाबाट बिउजेका छैनन्। देशमा रेल चलेको, नेपाली पानी जहाज समुद्रमा चलेको, देशकै खानीबाट पेट्रोल निस्केको, हावाबाट बिजुली निस्केको सपनामा सयर गरिरहेका छन्। सपनाबाट बिउजिँदा अर्को चुनाव पनि लगभग आइपुग्ला, यति भनौँ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।